है। 4 दिनको म्याद के का लागि थापियो थियो भने लास्टको चाहिँ सरकारी वकिल कार्यालयका वकिलहरूले त्यो केस स्टडी जुन त्यो 600 पानाको एउटा मैले महाभारत भन्छु क्या त्यसलाई चाहिँ, त्यो जुन 600 पानाको प्रतिवेदन जुन सरकारी वकिल कार्यालयमा बुझाइएको थियो त्यो पढ्नका लागि, त्यो स्टडी गर्नका लागि उहाँहरूले 4 दिन माग्नु भएको थियो। उहाँहरूले 4 दिन म्याद थप माग्नु भएको थियो अदालतसँग। सम्मानित अदालतले 4 दिन दिनुभएको उहाँलाई म्याद थप चाहिँ। सो 4 दिनभित्र जति पनि त्यो 600 पानाको एउटा महाभारत जुन लेखिएको छ, प्रतिवेदन जुन रेडी भएको छ, त्यो प्रतिवेदन रेडी भइसकेपछि चाहिँ बल्ल त्यो रेडी भइसकेपछि 4 दिनभित्र सरकारी वकिल कार्यालयले पढेर त्यसको विचार सबै कुराहरू विचार पुर्याएर कसरी यो केसलाई कसरी लगेर तपाईँको चाहिँ अगाडि पेश गर्न सकिन्छ भन्ने कुरो सरकारी वकिलले 4 दिन मागेको चाहिँ आफूहरूले पढ्नको लागि 4 दिन म्याद थप्नु भएको थियो। लगभग त्यो म्याद तपाईँको चाहिँ आजसम्म भ्याइन्छ, त्यो फिनिस हुन्छ। आज चाहिँ त्यो म्याद सिद्धिन्छ। भोलि छुट्टी रहेको कारणले गर्दा फेरि रविजीलाई चाहिँ तपाईँको चाहिँ रविजीलाई अब आउने सन्डे तपाईँको चाहिँ आइतबारको दिनमा लगिन्छ, अदालत लगिन्छ। त्यतिखेर चाहिँ अदालतमा तपाईँको चाहिँ जुन यो अदालती प्रक्रिया छ त्यो सुरु हुनेवाला छ। त्यो सन्डेबाट सुरु हुँदैछ साथीहरू, आज छैन। धेरै साथीले देश तथा विदेशबाट मलाई कल गर्नुभयो, मलाई फोन गर्नुभयो कि रवि दाई चाहिँ के छ, आज छुट्नुहुन्छ कि के छ, म्याद त सिद्धियो, म्याद थपेको सिद्धियो भन्नुभएको थियो। छैन है साथीहरू, आज साँझसम्मको लागि चाहिँ र सन्डे मात्र अदालतमा पेश गरिन्छ। पार्टी सभापति रवि लामिछानेज्यूलाई सन्डेमा पेश गरिँदैछ अदालतमा। सो त्यसमा मैले पाए सूचना अनुसार मैले कस्तो खालको सूचना पाएको छु भने अहिले जुन त्यो 600 पानाको जुन महाभारत एउटा प्रतिवेदन जुन रेडी गरेको छ पुलिस प्रहरीले, एउटा जुन गरेको छ सबै कुराहरू जुन त्यो बयानमा लेखिएर उहाँहरूले एउटा जुन प्रतिवेदन रेडी गर्नुभएको छ, त्यो प्रतिवेदन लगभग 600 पानाको छ र त्यो 600 पानाको रविजीको मात्रै होइन है, फेरि साथीहरू नझुक्किनु होला, त्यसमा लगभग 14 जनाको केस छ। त्यहाँ 14 जना आजको दिनमा कास्की जिल्ला प्रहरी कार्यालयले 14 जनालाई हिरासतमा लिएको छ र 14 जना समातिएको छ। टोटल तपाईँको चाहिँ 51 जना हो, 37 जना अझै पनि फरार हुनुहुन्छ है। तपाईँको चाहिँ 37 51 भनेपछि 53, एप्रोक्स 51 जना चाहिँ तपाईँको चाहिँ 51 जनाको हो टोटल तपाईँको चाहिँ यो केसमा इन्भल्भमेन्ट देखिएको, यो केसमा इन्भल्भमेन्ट टोटल देखिएको 51 जना। जम्मा 14 जनाको चाहिँ तपाईँको चाहिँ हिरासतमा 14 जना मात्रै छन्। अहिले समात्न सकेको 14 जनालाई मात्रै छ प्रहरीले, अरू बचेकालाई त समात्न पनि सकेका छैन। त्यो 14 जनाको जुन बयान छ अदालतमा फेरि बयान हुन्छ, जुन बयान जस्तो खालको बयान पुलिस प्रशासनले लिएको थियो, जुन बयान पुलिसले लिएको थियो, सेम त्यही एज it is बयान फेरि अदालतमा त्यस्तै खालका बयान फेरि सुरु हुँदैछ भोलिबाट। हेर्नुहोस्, भोलिबाट अदालतमा त्यो 14 जनाको बयान सुरु हुँदैछ। मैले सुने र जानकारी पाए अनुसार त्यो जुन बयान छ, त्यो बयान एकजनाको बयान लिनको लागि 6 घन्टादेखि लिएर 18 घन्टासम्म पनि लाग्न सक्छ भन्ने पनि लगभग लगभग यहाँ कुरा आइसकेको छ। किनभने एकजनाको बयान, सो आफै बुझ्नुहोस्, त्यो बयान जुन छ, जुन बयान लिँदै गर्दाखेरि 14 जनाको बयान लिँदाखेरि कति दिन लाग्छ। सो मैले उहाँसँग मोटामोटी लगभग कति दिनमा चाहिँ जस्तो भ्याइन्छ होला त नि बयान मात्रै लिएर भन्दाखेरि चाहिँ अदालती बयानमा लिँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने, हाम्रो वकिलहरू साहबहरूले के भन्नुभएको थियो भने कम्तीमा 10 दिन, कम्तीमा 10 दिन बयान मात्रै, अब अदालती बयान है, अदालती प्रक्रियामा पुगिसक्यो, अदालती प्रक्रियामा पुगिसकेपछि कुनै पनि त्यस्ता खालका म्याद थप हुने सिस्टम नआउँदो रहेछ। फेरि हेर्नुहोस्, त्यहाँ म्याद थप भन्ने चाहिँ नआउँदो रहेछ है, मैले जानकारी पाए अनुसार। म त्यति फेरि कानुनको स्टुडेन्ट या कानुनको विद्यार्थी चाहिँ होइन म, तर मैले जुन इन्फर्मेसन करेक्ट मान्छेलाई एकदम यो मान्छेसँग लियो भने इन्फर्मेसन चाहिँ राइट हुन्छ भनेर ती इन्फर्मेसन ल्याएर तपाईँहरू समक्ष पस्किँदैछु। म वाहियातको कुरा गरेर तपाईँहरूको टाइम वेस्ट गर्न चाहन्न। जुन त्यो तपाईँको चाहिँ 14 जनाको बयान कम्तीमा पनि 10 दिन लाग्ने आशंका, लगभग 10 दिन लाग्ने एउटा चाहिँ आमुमन मोटामोटी तपाईँको चाहिँ आकलन आइसकेको छ। लगभग 10 जनाको बयान जुन अदालतमा हुन्छ, 14 जनाको जुन बयान हुन्छ त्यो 10 दिन जति लाग्छ कि भन्ने आकलन लगभग एक किसिमको आइसकेको छ। सो अहिलेको 4 दिन आज साँझ भ्याइने हो, भोलि शनिबार पर्यो, त्यसले गर्दा फेरि सन्डेबाट लगभग फेरि 10-15 दिन लम्बिने अदालती प्रक्रिया चाहिँ त्यति लामो लम्बिँदै गर्दो रहेछ। सो जति पनि देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो अदालती प्रक्रिया अगाडि बढ्दै गरेको छ। सो संयम भएर एकदमै त्यस्ता शब्द अपशब्दहरू, त्यस्ता अपशब्दहरू प्रयोग नगरिकन सामाजिक सञ्जालमा केही हाल्न मन लागेको छ भने पनि प्लिज त्यस्ता खालका एउटा अदालतलाई प्रभाव पार्ने अथवा अदालतलाई प्रभावित हुने खालका शब्दहरू, तपाईँका भिडियोहरू, फोटाहरू प्लिज नराखिदिनु होला। सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, किनभने सम्मानित अदालतलाई यदि हामी संविधान मान्छौँ, यदि हामी कानुन मान्छौँ भने त्यो पनि हामीले मान्न जरुरी छ। हामी सम्मानित अदालतलाई यो उच्च स्तरमा राख्छौँ, हामी नेपालको संविधान मान्छौँ। सो कसैले पनि फेसबुकमा या कुनै पनि सोसियल मिडियामा हामी स्पेसल जो चाहिँ राजसभा सदस्य छौँ र शुभचिन्तक छौँ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, त्यस्ता खालका कुनै पनि अदालतलाई त्यो जुन केस छ त्यो केसलाई प्रभावित पार्ने खालको कुनै पनि क्रियाकलापहरू प्लिज नगरिदिनु होला। अदालतलाई कुनै पनि अप्ठ्यारो पर्ने कुराहरू केही पनि नलेखिदिनु होला। अब किनभने जुन आन्दोलन, जुन जस्ता खालका निलो क्रान्ति जस्ता खालका आन्दोलन गर्नुपर्ने थियो त्यो अलरेडी पोखरामा भइसकेको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सूचना गइसकेको छ कि यो एक प्रकारको राजनीतिक प्रतिशोध जस्तो देखिसकेको छ, यो राजनीतिक प्रतिशोध नै हो भन्ने धेरैलाई लगभग लगभग थाहा भएको पनि यो कुरा जानकारी सबैलाई नै अवगत नै छ। र अब रह्यो कुरो रविजी दोषी हुनुहुन्छ कि हुनुहुन्न, हाम्रा वकिलहरू पनि लागिराखेका छन्। हेर्नुहोस्, हाम्रा वकिलहरू पनि कानमा तेल हालेर बसेका छैनन्, उहाँहरूले पनि 101 डिबेट गर्नुहुन्छ, उहाँहरूलाई पनि कानुन पढेर जानुभएको, कुनै तपाईँको चाहिँ डक्टर या डक्टर अथवा तपाईँको चाहिँ इन्जिनियर त्यस्तोलाई पठाएका छैनौँ। हाम्रो पनि कानुनी व्यवसाय जो कानुन लड्दै जानुहुन्छ, जो हाम्रा अधिवक्ता हुनुहुन्छ, उहाँ पनि 101 खुङखार हामीले पठाइएको छ, हाम्रो तर्फबाट लड्दै हुनुहुन्छ, रविजीको तर्फबाट लड्दै हुनुहुन्छ। सो त्यसका लागि साथीहरू, यो लडाई मात्र रविजीको होइन, यो लडाई सम्पूर्ण न्यायप्रेमी जो जसलाई न्याय चाहिन्छ हो, यो देशमा न्याय मरे छैन भन्ने खालको हो। त्यही भएर तपाईँ हामी एक आपसमा संयम भएर बसौँ। हामी अदालत प्रक्रियाको केही पनि अदालती प्रक्रियामा गइसकेपछि कुनै पनि त्यस्ता खालका क्रियाकलाप, भिडियो बनाउने, यो चिज भाइरल गर्ने, त्यो भाइरल गर्ने, त्यस्ता खालका केही गर्दैनौँ। हामी अदालती जे फैसला आउँछ, जस्तो खास खालको फैसला आउँछ त्यसलाई स्वीकार्छौँ, हामी त्यसलाई स्वीकार्नुपर्छ। हेर्नुहोस्, किनभने हामी यो नेपालको संविधान मान्छौँ, हामी यो नेपालको कानुनलाई मान्छौँ, त्यो स्वीकार्नुपर्ने हुन्छ तपाईँ हामीले। सो त्यही भएर अहिले सबैजनालाई म यो लाइभ भिडियोमा आएर सबैजना चाहिँ संयम भएर एकदम डिसिप्लिन मेन्टेन गरेर आफ्नो देश तथा विदेशबाट जतिजनाले हेरिराख्नु भएको छ सबैजनालाई चाहिँ म आग्रह गर्न चाहन्छु कि कुनै पनि त्यस्ता खालका क्रियाकलापहरू अब आउने दिनमा अदालती प्रक्रिया भइरहेको बेलामा नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हजुरहरूले सुन्दै हुनुहुन्छ भने 360 जनाले हेरिराख्नु भएको छ, भिडियोलाई सेयर गरिदिनु होला। म अझै एउटा कुरा जोड्न चाहन्छु त्यसपछि। सबैजनाले तलपट्टि जुन सेयर बटन छ, सेयर बटनमा गएर यो भिडियोलाई आफ्नो वालमा, आफ्नो पोस्टमा, ग्रुपमा एकपटक सेयर गरिदिनु होला। सर प्लिज प्लिज सबैजनाले सेयर गरिदिनुहोस् त, एकपटक सबैजनाले सेयर गरिदिनुहोस्। तलपट्टि जुन सेयर बटन छ, यस्तो मान्छेको चित्र जस्तो छ अनि यस्तो बनेको छ नि, त्यहाँ क्लिक गरेर एकचोटि सेयर गरिदिनुहोस्। अनि म फेरि एउटा कुनै नयाँ टपिकमा फेरि म एउटा केही कुराकानी गर्न चाहन्छु। ओके, धेरै साथीहरूले गर्नुभयो, धेरै धेरै धन्यवाद। ओके, अब रह्यो कुरो त्यो फोटोको, त्यो जुन फोटो भाइरल भएको छ डाक्टर निकोलस भुसालले हालेको, त्यो सम्बन्धित चाहिँ लगभग लगभग यो देशमा नै लगभग हलचल भलेको भइसकेको छ। हेर्नु, हलचल मचिसकिएको छ। त्यो कस्तो लाग्छ भन्दाखेरि हेर्दा फेरि सामान्य छ। एकजना मान्छे चाहिँ भित्र यसो छुस्स जिल्ला प्रहरी कार्यालयभित्र पस्छ, उसले ठ्याक्क सीसीटीभी यसो देख्छ अनि खिच्छ, फोटो खिच्छ, अनि त्यसपछि अनि गएर सामाजिक सञ्जालमा चाहिँ एडभर्टिजमेन्टको रूपमा चाहिँ कहीँ गएर यसले एडभर्टिजमेन्ट आफ्नो कार्यक्रमको एडभर्टिजमेन्टमा सपोर्ट गर्छ कि भनेर उसले त्यहाँ राखिदिन्छ। तर त्यो राख्दै गर्दाखेरि को व्यक्तिले राख्यो it matters तपाईँको चाहिँ। अनि जुन अर्को कुरा छ, यो 24 घन्टासम्म सीसीटीभी राख्न पाउने हो कि होइन? एक्चुअलमा कुनै व्यक्तिलाई तपाईँको त्यहाँ टोयलेटसम्म देखिने गरी त्यो फोटोलाई अलिकति हेर्नु होला सामाजिक सञ्जालमा, त्यो जुन सीसीटीभीको मैले त्यो फोटोज देखाएको थिएँ, त्यो देख्दै गर्दाखेरि इभन त्यहाँ टोयलेट छिरेको टोयलेटबाट निस्किएकोसम्म देखिने खालको गरेर अनि सिङ्गल फोटो के कसैको सीसीटीभी क्यामेरामा मोनिटरमा सिङ्गल राखिन्छ र त्यसमा प्रश्न छ साथीहरू। हेर्नुहोस्, मलाई त्यसमा अलिकति शङ्का लागेको के, जस्तो कुनै पनि सीसीटीभी क्यामेराको मा चाहिँ हाम्रा नि छ क्यामेरा, हामीले नै राखिएछ क्यामेरा, तर हामी के गर्छौँ त्यो डिभाइड गरेर राख्छौँ, त्यसलाई पार्टेसन गरेर राख्छौँ। हामीले एउटा लेआउटमा 1 number camera, 2 number camera, 4 number camera गरेर राख्छौँ। तर त्यहाँ त्यो सीसीटीभी क्यामेराको जुन हिसाबले राखिएछ त्यहाँ मात्र रविजीको सिङ्गल फोटो राखेर त्यो स्क्रिनभरि मोनिटरभरि त्यो त्यसरी राख्न जरुरी थियो र त्यसरी राखिन्छ र त्यसमा मलाई चाहिँ कता कता केही चिजकै हुन्छ नि शङ्का जस्तो लागेको, त्यहाँ चाहिँ शङ्का गर्न पाइन्छ, शङ्का गर्नलाई केही छैन, शङ्का जस्तो लागेको मलाई। अनि 24 घन्टा एउटा मान्छे जो थुनामा छ, एउटा मान्छे जो चाहिँ तपाईँको चाहिँ दोषी पनि ठहरिएको छैन, जो कि न्यायको लागि लडिरहेछ, त्यो मान्छेलाई 24 घन्टा सीसीटीभीको क्यामेरामा राख्नुपर्ने यो ह्युमन राइट्सले दिन्छ कि दिँदैन, त्यो विषयमा पनि एक्चुअलमा हामीले एकदम गौरेर सोच्नु पर्ने हो होइन। सो यो मलाई चाहिँ इन्टरनेसनलै जस्तो लाग्छ मलाई चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल रूपमा तपाईँको चाहिँ सोच्नुपर्ने हो जस्तो पनि लाग्छ मलाई चाहिँ यो चाहिँ यो वाला केस चाहिँ जुन छ। र साथीहरू, जुन अर्को एकजना हाम्रो पूर्व महामन्त्री भन्छु म, मुकुल ढकालले के भन्नुभयो हिजो भन्दाखेरि चाहिँ रवि लामिछानेको केस चाहिँ अदालतभित्र कसरी चल्दैछ, के हुँदैछ, त्यो चाहिँ लाइभ सुन्नु पाउनुपर्छ, लाइभ हेर्न पाउनुपर्छ भनेर उहाँले निवेदन दिनुभएको पनि कता कता सामाजिक सञ्जालमा आइसकेको छ। अब एउटा व्यक्तिको लागि के यो राज्यले पुरै तपाईँको चाहिँ पुरै तपाईँको भएको कानुन भएका ऐन भएका तपाईँको रुल्सहरू चेन्ज गर्ने हो र? कस्तो लाग्छ? हो, उहाँले भनेको त्यो कुरा चाहिँ ठिक हो है, फेरि त्यो सबका लागि लागू हुनुपर्ने त्यो कुरा जब उहाँ रासपामा लाग्नुभयो, उहाँ के अरे महामन्त्री हुनुभयो अथवा जब उहाँ सामाजिक अभियन्ता हुनु सुरु हुनुभयो, त्यतिखेर त्यो कुरा पुराना साथीहरूलाई किन राख्नु भएन? आजको दिनमा आएर उहाँलाई चाहिँ रविजीको चाहिँ लाइफ चाहिने, त्योभन्दा पहिला चाहिँ कहिले सोच्नु भएन त्यो विषयमा? दुर्गा परसाई भित्र हुने बेलामा त्यतिखेर उहाँलाई लाइफ चाहिएको थिएन, अब रवि लामिछाने हुने बेलामा चाहिँ उहाँलाई लाइफ चाहिने कहाँ हो, के हो, आखिर किन हो त्यति साह्रो? त्यो त साह्रै एकदमै धेरै नै गरे हो जस्तो लाग्छ मलाई त। त्यसको लागि त अदालत छ त, अदालतभित्र पनि छिर्न खोज्नेहरू मलाई त्यस्तो लाग्छ। ल हेर्नुहोस् है, त्यही भएर साथीहरू सबभन्दा पहिलो कुरो चाहिँ हामीलाई एउटा के चिज छ भने हामी कोही पनि भ्रममा पर्नु हुँदैन। कसैले सामाजिक सञ्जालमा यो भन्छ, कसैले त्यो भन्छ, सूचना आफूले आधिकारिक रूपले आफैले लिने हो, त्यो राइट छ कि रङ छ त्यो सेल्फ डिसिजन आफैले गर्ने हो। हेर्नुहोस् त्यो कुरो चाहिँ प्लिज, मैले अघि नै हजुरहरू समक्ष एउटा विनम्र अनुरोध गरेको थिएँ कि मेरो लाइभमा हाम्रा इष्टमित्र, मेरा दाजुभाइ दिदीबहिनी सबैजनाले मेरो लाइभ प्रत्यक्ष हेर्ने गर्ने गर्नुभएको छ। मेरो इष्टमित्रहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि मेरो लाइभ हेरिराख्नुहुन्छ। सो त्यही गर्दाखेरि यो जुन बिचमा जुन जस्ता खालका यी तपाईँहरूले लेख्नुहुन्छ नि यी अपशब्दहरू, प्लिज यदि तपाईँ रासपा हो, यदि तपाईँ राष्ट्रप्रेमी हो, तपाईँले त्यस्ता खालका अपशब्दहरू लेख्नुहुन्न प्लिज है, त्यो लेख्नु नै हुँदैन।
सर्वप्रथम चाहे जो मान्छे चाहे हिरासतमा भयो चाहे दोषी भयोस्, हो त त्यो नेपाली हो नि त, नेपाली दाजुभाइ नै हो नि। अपशब्द ननिकालौँ साथीहरू, अपशब्द चाहिँ नलेखौँ है, त्यस्ता खालका वाक्यहरू प्रयोग नगरौँ। वाक्य, राम्रा वाक्यले तपाईँले प्रहार गर्न सक्नुहुन्छ, हेर्नुहोस् त्यो गोलीभन्दा खतरनाक हुन्छ, तर त्यो सुन्दा फेरि बुझ्नलाई अलिकति टाइम लाग्ने खालका वाक्य हुनु पर्यो के। यो डाइरेक्ट शब्द जुन छ नि तपाईँका यी चाहिँ ती शब्दहरू चाहिँ प्लिज प्रयोग नगरिदिनु होला है, थोरै संयमित हुनुहोला। अब आउने अदालती प्रक्रियामा रासपाका स्पेसली साथीहरू, रासपाका साथीहरू, घन्टी मित्रहरू, रविजीका शुभेच्छुकहरू जतिजना हुनुहुन्छ, शुभचिन्तकहरू जतिजना हुनुहुन्छ, जसले यो लाइभ हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, पर्सिबाट अदालती प्रक्रिया सुरु हुँदैछ रविजीको। सो कुनै पनि त्यस्ता खालका सामाजिक सञ्जालमा कुनै पनि त्यस्ता खालका क्रियाकलापहरू नगरिदिनु हुनमा आग्रह गर्न चाहन्छु। र सामाजिक सञ्जालमा त्यस्ता खालका पोस्टहरू नहालिदिनुहोस्, न कुरा पनि नगरिदिनुहोस्, किनभने हामीलाई न्यायालयप्रति पूर्ण आशा छ। न्यायालयले 100% रविजीलाई न्याय दिन्छ भनेर, किनभने त्यो न्यायाधीश हो, यति कुरा याद राख्नु, दोषीधीश भनेको छैन है, उहाँ न्यायाधीश हो। न्यायाधीश के का लागि हो भने कोही मान्छे मर्कामा परेछ त्यसलाई न्याय दिनको लागि उहाँ न्यायाधीश भनिएको। त्यो न्यायालय भनेको तपाईँको दोषी ल्याए होइन, दोषी ल्याए भन्थ्यो होला नि त, दोषीलाई राख्ने ठाउँ, दोषी दिने ठाउँ भनेर भन्थ्यो होला, त्यो न्याय दिने ठाउँ हो। यदि कसैलाई अन्यायमा परेका मान्छेलाई न्याय दिनको लागि न्यायाधीश छ, अन्यायमा परेका मान्छेलाई न्यायालय बनेछ, त्यो न्यायालयप्रति हामी सम्मानित अदालतलाई सम्मान गर्छौँ। त्यसले जे चिज उहाँले फाइनलाइज गर्नुहुन्छ त्यसलाई हामीले मान्नै पर्ने हुन्छ साथीहरू। सो त्यसका लागि साथीहरू सबैजना संयम हुनुहोला। पर्सिबाट अदालती प्रक्रिया सुरु हुँदैछ। यो प्रक्रिया थोरै लम्बिन सक्छ, 5-7 दिन 10 दिन त्यतिसम्म घुचडिन सक्छ, किनभने तपाईँको 14 जना हिरासतमा हुनुहुन्छ, सबैजनाको बयान लिँदा गर्दाखेरि थोरै समय चाहिँ लाग्न सक्छ। आज भोलि रविजी छुट्दै हुनुहुन्न है साथीहरू। मलाई धेरै साथीहरूको कल आएर, धेरै साथीहरूको फोन आएर म चाहिँ हजुरहरू समक्ष आएर लाइभ नै आएर त्यो विषयमा छलफल गर्न परेको एउटा बाध्यता पनि भयो र मेरो एउटा ड्युटी पनि भयो। एउटा कास्की जिल्लाको सचिवको हैसियतले जुन हिसाबले हजुरहरूले मलाई प्रश्नहरू गर्नुभएको थियो, फोनमा जिज्ञासाहरू देखाउनु भएको थियो, आफ्नो एडभाइसहरू दिनको लागि कल गर्नुभएको थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण एकदमै धैर्य गरेर यत्रो बेरसम्म सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा के कस्ता खालका क्रियाकलाप हुनेवाला छन् र के चिज अब आगामी कस्तो खालको रणनीति चल्ने आएको छु साथीहरू, सम्पूर्णलाई म शुभ बिहानीको फेरि पनि नमस्कार टक्र्याउँदै सबैलाई जय राष्ट्र भन्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। हस् त साथीहरू, अर्को लाइभमा फेरि भेटौँला।